बारी त साथीहरू झारले पुरिसक्यो, यति कम त झार पर्ला छैन। फुलेको पनि छ झारहरू है सेतो। ल साथीहरू, म चाहिँ अब तरकारी बारीबाट पनि निक्लेँ घरमा। अब घरमा सोरसार गर्नुपर्छ, पानी पनि छिटाउँदैछ, घाम पनि लाग्दैछ, पानी पर्छ जस्तै छ। रिदम चाहिँ यहाँ खेल्नु हुँदैछ रहेछ। लु सेवा गरिदिनु, हौवा हाई माया बारिदिनु। सन्चै हो? बाबा कहाँ जानुभएको रे भनिदेऊ त।
बाबा
लेक।
लेक।
लेक। बाबाको माया लाग्छ हो।
बाबा।
ऊ त ओए, ठेले न, डङ डङ होइन।
बा दिउँसोको 4 बजिसकेछ, भोक लागेर अनि हतार हतार म काम नगरी नै आइहालेको खाजा पकाउनुको लागि। नानी, त्यो कुखुरा हेर्दै। साथीहरू, यहाँ मेरो सानो नानी छ। अनि मेरो सानो नानी चाहिँ बुबु खाने अरे, चल्नु पनि सक्दैछैन, सुतिराखेको छ। ल साथीहरू, मैले चाहिँ आलु पनि यहीँ पकाएको छु अनि बोडी पनि यहीँ आलु निकालेर ताच्नु पर्ने हुन्छ। के खाने, आलु कि दाल? ल ने ताचेर खानु। यो चोखै हो कि? ए चोखै हो, यो सफाइ हो कि? मैले धोएर एकैचोटि बसाएको। साथीहरू, म चाहिँ दाल र आलु एकै ठाउँ पकाएको थिएँ थुक्पाको सुपको लागि, त्यही भएर आलु ताच्दैछु। अनि आलु चाहिँ फेरि फोहोर गर्नुहुन्छ होला, मैले एकैचोटि धोएर बसाएको सफा गरेर। यसरी एकैचोटि हुन्छ है साथीहरू, तपाईँहरू पनि सुप बनाउनुहुन्छ होला एकैचोटि आलु अनि बोडी मटर सबै एकैचोटि गर्दा हुन्छ। यहाँ कुखुराहरू खानु छ कि हेर्दै गर्नु ल, म थुक्पा धोएर आउँछु ल। हुँदैछौ कि?
आमा आमा खाने, आमा खाने, आमा खाने,
आलु खाने, हस् खानु। छोरा के खानु भएको? आलु नि? भोक लाग्यो?
भुँडी दालको। के भनौँ नानी? हो। हजुर। अब रिदमको भुँडी दुख्ने भयो क्या, रिदमको भुँडी दुख्छ। त्यो माथि राख्न, अनि हात धोएर आइज लु थुक्पा खानु। यहाँ भुँडी खाएकोमै माम खाऊ ल। ए ऊ थुक्पी।
Dada, no, dada, dada.
हेर न रिदमको चाहिँ नाटक,
Ha,
अहिलेसम्म खाँदै थियो, अहिले नै बिमार भइहाल्यो।
Mama cuci, mana cuci, Mama cuci.
हस् त साथीहरू, रिदम र मैले चाहिँ खाजा खाइसक्यौँ। अनि आज चाहिँ भोकले यति आत्तिँदै पकाएँ कि, यति आत्तिँदै पकाएँ कि भोक लागेर रिदम पनि त्यस्तै। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुहुनेलाई। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।